जेनजी आन्दोलनमा कर्णालीमा 21 करोड़ भन्दा बढीको क्षति, लुटपाट र चोरी भएका सामग्रीहरू फिर्ता गर्न आग्रह।
कर्णालीमा चाडपर्वमा विशेष सुरक्षा योजना लागू, सीमा नाकामा कुकुर परिचालन, संवेदनशील क्षेत्रमा ड्रोनबाट निगरानी गरिने।
दैलेख अस्पतालमा बिरामीको चाप, बिरामीलाई भुइँमै राखेर उपचार गर्नुपर्ने बाध्यता।
र नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भारतसँग मैत्रीपूर्ण खेल खेल्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले जेनजी आन्दोलनका क्रममा विभिन्न कार्यालय तथा कर्मचारी आवासहरूबाट लुटपाट र चोरी भएका सामग्रीहरू इमान्दारीपूर्वक फिर्ता गरिदिन आग्रह गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक सूचना जारी गर्दै सामग्रीहरू फिर्ता गर्न वा त्यस सम्बन्धी जानकारी दिन आह्वान गरेको हो। कार्यालयले जारी गरेको सूचनामा उल्लेख भए अनुसार भदौ 23 र 24 गते भएको आन्दोलनको क्रममा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित कर्णाली प्रदेश अन्तर्गतका अन्य मन्त्रालय, आयोग, निर्देशनालय, कार्यालय र कर्मचारी आवासहरूमा तोडफोड, आगजनी गरी चोरी एवं लुटपाट भएको थियो। प्रदेशसभा र प्रदेश लेखा नियन्त्रकको कार्यालयमा समेत जलेर ध्वस्त भएका छन्। त्यसबाट विभिन्न जिन्सी सामानहरू चोरी तथा लुटपाट भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। ती घटनाका सीसीटीभी फुटेज र अन्य भिडियो प्रमाणहरू सुरक्षित रहेको र थप पहिचानको काम भइरहेको सरकारले जनाएको छ। यदि कोही कसैले कार्यालय तथा विभिन्न निकायहरूबाट कुनै पनि सामग्री लिएको भए ती सामग्रीहरू सम्बन्धित कार्यालय वा नजिकको प्रहरी कार्यालयमा इमान्दारीपूर्वक बुझाइदिन अनुरोध गरिएको छ।
जेनजी आन्दोलनका कारण कर्णाली प्रदेशमा 21 करोड़ भन्दा बढीको क्षति भएको आकलन गरिएको छ। 23 र 24 भदौमा भएको आन्दोलनका कारण कर्णाली प्रदेशका विभिन्न जिल्लामा धेरै मात्रामा क्षति भएको बताइएको छ। सबैभन्दा धेरै सुर्खेतमा बढी क्षति भएको बताइएको छ। आन्दोलनले विध्वंसको रूपमा लिएसँगै कर्णाली प्रदेशका विभिन्न सरकारी तथा गैर सरकारी र निजी आवासमा समेत तोडफोड र आगजनीका कारण क्षति भएको बताइएको छ। आन्दोलनपछि प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगर स्थित संघ, प्रदेश र स्थानीय सरकारका मातहतमा रहेका विभिन्न कार्यालयका मा आगजनी समेत भएको हो। आगजनीका कारण करोडौंको क्षति भएको अनुमान समेत गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले उपलब्ध गराएको तथ्याङ्क अनुसार कार्यालयका भवन, कोठा, फर्निचर लगायतका विभिन्न सामग्रीहरूमा तोडफोड भएका ठाउँमा 21 करोड 10 लाख भन्दा बढीको क्षति भएको आकलन गरिएको छ, जसमा संघ र प्रदेशका निकायका 10 करोड 19 लाख 29 हजार भन्दा बढीको क्षति भएको बताइएको छ। यसैगरी वीरेन्द्रनगर नगरपालिका तथा मातहतका वडा कार्यालयमा पनि क्षति भएको बताइएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रशासकीय अधिकृत हितप्रसाद पौडेलका अनुसार सबैभन्दा बढी क्षति कर्णाली प्रदेश सभाको बैठक बस्ने स्थानमा रहेको बताइनु भएको छ। उहाँले कर्णाली प्रदेश सरकार मातहतको प्रदेशसभामा भवनको कोठा, फर्निचर, कम्प्युटर, इलेक्ट्रोनिक्स विभिन्न सामानहरूमा क्षति भएको बताइएको छ। यसैबीच वीरेन्द्रनगर नगरपालिकाले अहिले जिल्ला समन्वय समितिको हलबाट सबै वडाको सेवा समेत दिइरहेको बताइएको छ। वडा कार्यालयको सेवालाई व्यवस्थित गर्न मुख्यमन्त्रीले निर्देशन दिनुभएको छ। मुख्यमन्त्री यामलाल कँडेलले हिजो अवलोकन गर्दै वडाको कामलाई व्यवस्थित तरिकाले जनताको सेवा दिन उहाँले निर्देशन दिनुभएको छ।
वर्षाले खाल्टाखुल्टी बनाएको कर्णाली करिडोरको हुम्ला खण्ड दशैंको फूलपाती अगाडि नै मर्मत गरिने भएको छ। दशैंका बेला यातायातका साधन निर्बाध रूपमा सञ्चालन गर्न यो खण्डमा रहेका खाल्टाखुल्टी परेका र पहिरोले भत्काएका सड़क मर्मत गर्न लागि हो। कर्णाली करिडोरको हुम्ला खण्डको कबाडीदेखि हिल्सासम्मको सड़कलाई एस्काभेटर लगाएर मर्मत गरिने प्रमुख जिल्ला अधिकारी टेकबहादुर रेग्मीले बताउनुभयो। दशैंमा यातायातका साधनको चाप बढ्ने र यात्रु पनि दशैं मनाउन जिल्ला भित्रिने भएकाले पनि सड़क मर्मत गरेर सहजै रूपमा यातायातका साधन सञ्चालन गर्न सड़क मर्मत आवश्यक रहेको उहाँको भनाइ छ। वर्षातको समयमा ठाउँ ठाउँमा पहिरो आइस सड़कमा क्षति पुगेकाले हिलो तथा धुलोमा यातायातका साधन फस्ने, चिप्लने, खाल्डामा सवारी साधन दुर्घटना समेत हुने गरेका छन्। हिल्सा सेमकोट सड़क योजनाका प्रमुख बेलबहादुर नेपालीले आफ्नो क्षेत्रमा पर्ने सलीसल्लादेखि हिल्सासम्मको 146 किलोमिटर सड़कको मर्मत शुरू गरिने बताउनु भएको छ। सबैभन्दा बढी खाल्टाखुल्टी भएको सर्केगाडदेखि बोक्से गौडाको सड़क।
मर्मत गर्नुपर्ने बताउँदै उहाँले एक्सकाभेटर लगाएर सड़कमा परेका खाल्टाखुल्टी पुर्ने, सम्याउने र पहिरो पन्छाउने क्रम काम सँगसँगै गरिने बताउनु भएको छ। मेसिन लगाएर सड़क मर्मत गर्न 4 देखि 5 दिन लाग्ने बताउँदै उहाँले योजनाको मेसिन नै प्रयोग गरिने बताउनु भएको छ। सिमकोट हिल्सा सड़क भने त्यति धेरै मर्मत गर्ने अवस्थामा नरहेको र आवश्यक परेमा त्यस स्थानमा मर्मत गरिने पनि उहाँको भनाइ छ। यी सड़कमा परेका खाल्टाखुल्टीले गर्दा सिमकोटबाट सुर्खेत पुग्न यातायातका साधनले 3 दिनसम्म समय लगाउने गरेका छन्। सलिसल्लादेखि कबाडीसम्मको सड़कको मर्मत गर्ने कार्य खुलालो सलिसल्ला सड़क योजना बाजुरा कोल्टीले गर्नेछ।
बिरामीको चाप बढेपछि दैलेख जिल्ला अस्पतालमा बिरामीलाई भुइँमै राखेर उपचार गर्न थालिएको छ। जिल्ला जनस्वास्थ्य सेवा कार्यालयका निमित्त प्रमुख मनोज विश्वकर्माले विभिन्न ठाउँबाट बिरामीहरू आउने त्यहाँ भएकाले अहिले बिरामीहरूलाई भुइँमै राखेर औषधि गर्न आफूहरू बाध्य भएको बताउनुभयो। अस्पतालले विगत केही वर्ष यता 65 शैय्या सञ्चालनमा ल्याएपछि अहिले दैनिक 150 भन्दा बढी बिरामी उपचार गर्न आउन थालेपछि समस्या भएको बताउनुभयो। विश्वकर्माले संरचना अभावमा बेड राख्ने ठाउँ नभएपछि बिरामीलाई भुइँमा म्याट र कुर्सी राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। कर्णाली प्रदेश सरकारले 18 करोड 24 लाखको लागतमा नयाँ भवन निर्माण गर्न थालेको 4 वर्ष भएपछि सम्पन्न अझै हुन सकेको छैन। भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि तोकिएको समयमा काम पूरा नभएको हो। सघन सहरी तथा भवन निर्माण आयोजना जुम्ला र निर्माण कम्पनीको लापरवाहीका कारण समयमै भवन बन्न सकेको छैन। निर्माण कम्पनीका सञ्चालक तारा शाहले विभिन्न कानूनी अल्झन र रोक कटानको समस्याले समयमै भवन निर्माण कार्यले गति लिन नसकेको बताउनुभयो। जिल्ला अस्पताल विकास समितिका अध्यक्ष क्षेत्र प्रताप सुवेदीले भवन निर्माण गर्न पटक पटक म्याद थप गर्न नसकिने भन्दै छिटो निर्माण गर्नुपर्ने बताउनु भएको छ।
सुदूरपश्चिममा 1458 जना कैदीबन्दी फरार भएकोमा 845 जना मात्रै कारागार फर्किएका छन्। जेनजी आन्दोलनका बेला सुदूरपश्चिम प्रदेशका विभिन्न कारागारमा भएको तोडफोड र आगजनीको फाइदा उठाउँदै ठूलो संख्यामा कैदीबन्दीहरू भागेका थिए। 613 जना अझै सम्पर्कमा नआएको प्रहरीले जनाएको छ। फरार हुनेमा लागू औषध, हात हतियार, चोरी जस्ता गम्भीर अपराधका सजाय काटिरहेका कैदीहरू रहेका छन्। खासगरी कैलाली र कञ्चनपुरका कारागारबाट भागेका 21 जना भारतीय कैदी मध्ये 20 जना अझै पक्राउ परेका छैनन्। कैलाली कारागारमा एकजना भारतीय कैदी मात्रै फर्किएका छन्। प्रदेश प्रहरी कार्यालयका अनुसार फरार कैदीहरू भारततर्फ भागेको हुन सक्ने आशंकामा सीमा क्षेत्रमा निगरानी बढाइएको छ। उनीहरूको खोजीका लागि भारतीय प्रहरीसँग पनि समन्वय भइरहेको छ। प्रहरीले फरार कैदीहरूलाई देखेमा तुरन्तै खबर गर्न सर्वसाधारणलाई अनुरोध पनि गरेको छ। सुरुमा त्रासको वातावरण भए पनि केही कैदीहरू फर्कन थालेपछि अहिले अवस्था भने सामान्य बन्दै गएको छ।
उता जुम्ला कारागारबाट भागेका 11 कैदी अझै फर्किएका छैनन्। जुम्ला कारागारमा भागेका 41 मध्ये 11 जना अझै नफर्किएको जिल्ला प्रहरी कार्यालय जुम्लाले बताएको छ। 30 जना कैदी फर्किसकेको बताइएको छ। फर्किएका मध्ये 5 जना कैदी प्रहरीले 24 गते राति नै नियन्त्रणमा लिएको थियो। अहिले प्रहरीले फरारको खोजी कार्य जारी राखेको बताएको छ। पहिलो चरणमा सहजै रूपमा फर्किन आग्रह गरेको प्रहरीले जुम्लामा पछिल्लो समयमा निकै कडा रूपमा प्रस्तुत भएको बताएको छ। डीएसपी रबिन बाबु रेग्मीले हरेक चौकीमा फरार कैदीको हुलिया पठाइसकेको बताउनुभयो। उहाँले भागेका कैदीलाई समयमै फर्किन आग्रह गरेको समेत बताउनु भएको छ। तर यति लामो समयसम्म कैदी नफर्किएपछि प्रहरीले अहिले उनीहरूलाई खोजी गरिरहेको बताएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले जेनजी आन्दोलनमा कर्णालीमा 21 करोडभन्दा बढीको क्षति, लुटपाट र चोरी भएका सामग्री फिर्ता गर्न आग्रह, कर्णालीमा चाडपर्वमा विशेष सुरक्षा योजना लागू, सीमानाकामा कुकुर परिचालन, दैलेख अस्पतालमा बिरामीको चाप लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बर्दियाको बबई नदीमा नुहाउने क्रममा बेपत्ता भएका दुई बालिकाको अवस्था अझै पत्ता लाग्न सकेको छैन। स्थानीय र सुरक्षाकर्मीले खोजी कार्य भने जारी राखेका छन्। सशस्त्र प्रहरी परीक्षक मानबहादुर शाहीले बेपत्ता हुनेमा गुलरिया नगरपालिका 2 संगम बस्तीका 12 वर्षीय दुर्गा शाही र 12 वर्षीय निशानी थापा रहेको बताउनु भएको छ। बेपत्ताको खोजीका लागि सशस्त्र प्रहरी बल 31 नम्बर गण र नेपाल प्रहरीको उद्धार टोली घटनास्थलमा खटिएको छ। मोटर बोटबाट खोजी भइरहेको उहाँको भनाइ छ।
कर्णालीका सीमानाका र संवेदनशील क्षेत्रमा कुकुर परिचालन गरी चेक जाँच तथा ड्रोनबाट निगरानी गर्ने योजना अघि सारिएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयले चाडपर्व लक्षित सुरक्षा योजना अघि सार्दै त्यसका लागि 3908 जना सुरक्षाकर्मी परिचालन गर्ने कार्ययोजना बनाएको छ। जेनजीले नेतृत्व परिवर्तनसँगै आन्दोलनका क्रममा कारागारबाट फरार भएका कैदीबन्दीको खोज तलास र विभिन्न प्रहरी इकाइबाट लुटिएका हात हतियार तथा गोलीकट्टा बरामदलाई पनि प्राथमिकता राखिएको प्रहरीले बताएको छ। दशैं तिहार तथा छठ पर्वमा बढ्दो सुरक्षा जोखिमलाई ख्याल गर्दै सीसीटीभी, राडर गण लगायतका उपकरण मार्फत सुरक्षा निगरानी बढाउन थालिएको कर्णाली प्रदेशका प्रमुख डीआईजी माधव श्रेष्ठले बताउनुभयो। प्रहरीले यात्रुका सुरक्षाका लागि 43 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ भने 414 संवेदनशील स्थानमा प्रहरी टोली खटाएको हो। प्रदेश प्रहरीले बढ्दो सुरक्षा जोखिमलाई ध्यानमा राखी सबै जिल्ला नाकामा प्रहरी परिचालन गरिएको बताएको छ। चाडपर्वमा हुने चोरी, लुटपाट तथा अन्य अपराधजन्य घटनाहरू हुन नदिन सबै वडा र टोलमा प्रहरी परिचालन गर्न लागि डीआईजी श्रेष्ठले बताउनुभयो। प्रदेशभित्री नै मुख्य नाकाहरूमा कुकुरसहितको विशेषज्ञ टोली परिचालन गरिने भएको छ। बैंक तथा वित्तीय संस्थाहरू धेरै भीडभाड हुने क्षेत्रहरूमा 24 घण्टा निगरानी गर्ने प्रदेश प्रहरीको योजना रहेको छ।
दशैं सुरु भएसँगै जमुना नाकामा भारतबाट फर्कनेको घुइँचो लाग्न थालेको छ। पश्चिम नेपालका विभिन्न जिल्लाबाट रोजगारीका लागि भारतका विभिन्न शहर पुगेका नेपालीहरू धमाधम स्वदेश फर्कन थालेपछि नाकामा ठूलो घुइँचो लाग्न थालेको हो। इलाका प्रहरी कार्यालय जमुनाका प्रहरी निरीक्षक उपेन्द्र बहादुर बुढाथोकीले चाडपर्व नजिकैसँगै भारतबाट स्वदेश फर्कनेको संख्या वात्तै बढेको बताउनु भएको छ। एक सातामा नाकाबाट 35,175 जना स्वदेश फर्किएका छन्। दैनिक करिब 2,000कै हाराहारीमा नेपालीहरू चाडपर्व मनाउन स्वदेश फर्किरहेको उहाँको भनाइ छ। केही दिन अघि मात्रै भएको जेनजी प्रदर्शनका क्रममा सीमा नाका बन्द भएको थियो। नाका पुनः सञ्चालनमा आएपछि भारतबाट आउने नेपालीको संख्या बढेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीले आवागमनलाई सहज बनाउन सीमा क्षेत्रमा सहायता कक्ष समेत स्थापना गरेको छ।
नेपालगंज कोहलपुर सड़क खण्डको मर्मत सम्भारको काम अहिले सुरु भएको छ। जनप्रतिनिधि र स्थानीयको धरनापछि 4 महिना अघि मर्मत सम्भार सुरु गरेर रोकिएको मर्मतको कार्य फेरि यात्रु, स्थानीयवासी र जनप्रतिनिधिको दबावमा सुरु गरिएको हो। जेनजीको आन्दोलनपछि सिर्जना भएको नयाँ अवस्थाका कारण सड़क मर्मतको कामलाई सुरु गरिएको अनुमान गरिएको छ। सड़क डिभिजन कार्यालय नेपालगंजले सड़क मर्मत सम्भारको जिम्मा त्रिपुरा सुन्दरी पञ्चकोशी नागदेव जेबी कम्पनीलाई 1 करोड 24 लाख रुपैयाँमा दिएको हो। 2081 कार्तिक 14 गते भएको सम्झौता अनुसार कम्पनीले 2082 वैशाख 15 गतेभित्र निर्माण सक्नुपर्ने थियो, तर निर्माण सक्न सकेपछि चर्को दबाव भएपछि फेरि काम सुरु गरिएको स्थानीय बासिन्दाले बताएका छन्।
साना किसान सहकारी संस्थाको 29औं वार्षिक साधारण सभाबाट नयाँ पदाधिकारी निर्वाचित भएका छन्। चुनावी सभाबाट बिन्द्रा थापाको अध्यक्षतामा नयाँ कार्यसमिति समेत चयन भएको छ, जसको उपाध्यक्षमा मीना कुमारी थापा रहनु भएको छ भने सुशीला डाङ्गे, गौतम, रिता शर्मा, शान्ति थापा, रेखा जैसी, खगेश्वरा राणा, सुमित्रा गिरी र पार्वती गिरी पनि रहनु भएको छ। यसैबीच संस्थाले गत आर्थिक वर्षमा 50,64,97,777 रुपियाँको कारोबार गरेको प्रतिवेदन पेश गरेको छ भने 56,52,75,650 रुपियाँ प्रस्तावित आय व्यय समेत प्रस्तुत गरिएको छ। साधारण सभाबाट सहकारी संस्था र महिला स्वास्थ्य क्लिनिक बीच स्त्री रोग सम्बन्धी विभिन्न चेक जाँचमा छुट गर्ने सम्झौता समेत भएको जनाइएको छ। साधारण सभाबाट ज्येष्ठ सदस्यहरूलाई सम्मान गरिनुका साथै अपाङ्गता सदस्यका छोराछोरी मध्ये एकजना र एसएमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई पुरस्कृत समेत गरेको संस्थाले जनाएको छ। साथै संस्थाले स्थापना गरेको डेरी उद्योगबाट उत्पादित घिउको ब्रान्डिङ विमोचन गरिएको सहकारी संस्थाका प्रबन्धक चित्र प्रसाद रेग्मीले बताउनुभयो। साधारण सभा सहकारीका अध्यक्ष चाँदनी ढकालको अध्यक्षतामा सम्पन्न भएको हो।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मान्छु।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरफेरसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। डेंगूको संक्रमणबाट देशभर 5000 नजिक संक्रमित भएका छन्। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीट जोड्ने रोग शाखा प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले 4814 जनामा संक्रमण देखिएको बताउनुभयो। उहाँले डोल्पा, हुम्ला र मनाङ जिल्ला बाहेक सबै जिल्लामा संक्रमण देखिएको बताउनु भएको छ। संक्रमणबाट हालसम्म 2 जनाको मृत्यु भइसकेको छ। डाक्टर दाहालले पानी पनि पर्न रोकिएर अब बिस्तारै जाडो सुरु हुन थालेसँगै डेंगू संक्रमणको जोखिम कम हुने बताउनुभयो। तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा हालसम्म 270 जना, सुदूरपश्चिम प्रदेशमा 555 जनामा संक्रमण देखिएको छ। उता कोशीमा 714, मधेसमा 95, बागमती प्रदेशमा 1064, गण्डकी प्रदेशमा 1273, लुम्बिनी प्रदेशमा 843 जनामा संक्रमण देखिएको बताइएको छ।
अछामको मेल्ले गाउँपालिका 1 ऋषिदहको वडा कार्यालयमा तोडफोडमा संलग्न भएको आरोपमा 7 जना पक्राउ परेका छन्। स्थानीय युवाहरूको समूहले वडा कार्यालय तोडफोड गरेर क्षति पुगेको वडा अध्यक्ष दिलबहादुर धामीले बताउनुभयो। वडा कार्यालय तोडफोड गरेको आरोपमा स्थानीय 7 जना युवालाई प्रहरीले नियन्त्रणमा लिएको अछाम प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएका व्यक्तिहरू 20 देखि 24 वर्ष उमेर समूहका भएको भए पनि विवरण भने खुलाएको छैन। पक्राउ परेका र घटनाको विस्तृत विवरण आउने क्रम रहेको अछाम प्रहरीले जनाएको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भारतसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल र भारतबीच आउँदो कार्तिक 9 गते सिक्किममा मैत्रीपूर्ण फुटबल खेल्ने बताएको हो। एन्फाको नयाँ क्यालेन्डर सार्वजनिक गर्दै नेपाली महिला टोली त्रिदिवसीय मैत्रीपूर्ण फुटबलका लागि इन्डोनेसियामा पनि जाने भएको छ। घरेलु टोली इन्डोनेसिया, नेपाल र चाइनिज ताइपे बीच आउँदो मंसिर 8 देखि 16 गतेसम्म मैत्रीपूर्ण फुटबल हुने भएको छ। यसैगरी काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा आउँदो मंसिर 19 देखि पुस 5 गतेसम्म साफ महिला च्याम्पियनसिप हुने भएको छ। यसैगरी नेपाली पुरुष टोलीले एएफसी एसियन कप छनौट अन्तर्गत असोज 23 र 28 गते भियतनाम, मंसिर 2 गते मलेसिया र चैत 17 गते लाओससँग खेल्ने तालिका छ। यसैगरी शहीद स्मारक ए डिभिजन लिग आउँदो पुस 9 गतेदेखि सुरु भएर असार 26 गतेसम्म सञ्चालन हुने बताइएको छ। खेलकै अर्को प्रसंगमा एसिया कप T20 cricket अन्तर्गत सुपर 4 को खेलमा पाकिस्तानले श्रीलंकालाई हराएको छ। गैराती भएको खेलमा पाकिस्तानले श्रीलंकालाई 5 विकेटले हराएको हो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
जेनजी आन्दोलनमा कर्णालीमा 21 करोड़ भन्दा बढीको क्षति, लुटपाट र चोरी भएका सामग्रीहरू फिर्ता गर्न आग्रह।
कर्णालीमा चाडपर्व विशेष सुरक्षा योजना लागू, सीमा नाकामा कुकुर परिचालन, संवेदनशील क्षेत्रमा ड्रोनबाट निगरानी गरिने।
दैलेख अस्पतालमा बिरामीको चाप, बिरामीलाई भुइँमै राखेर उपचार गर्नुपर्ने बाध्यता।
र नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भारतसँग मैत्रीपूर्ण खेल खेल्ने। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्ते।